खेलकुद महासङ्घ अथवा खेलकुदसँग सम्बन्धित औपचारिक रूपमा जिम्मेवारीपूर्ण ढङ्गले उपस्थिति यो मेरो पहिलो नै हो जस्तो लाग्छ। त्यसको लागि आयोजक कमरेडहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र मेरो आफ्ना दुई शब्द राख्ने अवसर दिएकोमा। र यो कार्यक्रम भव्य रूपमा रणनैतिक ढङ्गले सफलता प्राप्त गर्न सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सुरुमै मलाई के भन्न मन लाग्यो भने, मैले अघि भने झैँ खेलकुदप्रतिको हाम्रो रुचि कति हो अथवा हाम्रो ध्यान कति हो भन्ने कुरा यो मेरो पहिलो उपस्थितिले नै जनाउँछ। त्यति धेरै ध्यान दिन सकिएन भन्न पर्यो। त्यस मानेमा यहाँ कमरेडहरूले जुन गम्भीरताका साथ विषयवस्तुहरू राख्नुभएको छ, मेरो एकदम ध्यान आकर्षण भएको छ। र बागमती प्रदेशमा सुरुमै मैले के प्रतिबद्धता जाहेर गर्छु भने, बागमती प्रदेशमा तपाईँ सम्पूर्ण कमरेडहरू महासङ्घमा आबद्ध हुन त हरेक जिल्लामा कहिलेकाहीँ पार्टीमा आबद्ध हुनुहोला, तपाईँ सबैले पार्टी छैन भन्ने कुराको अनुभूति म हुन दिने छैन। र बागमतीमा मैले तपाईँहरू सबैलाई पार्टी र खेलकुद महासङ्घलाई जोडेर लैजाने कुरामा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। सायद अलिकति ध्यान चाहिँ गएकै हो, ज्वाला कमरेडले यो बैठकको बारेमा अलि अगाडि नै भनिराख्नु भएको थियो, तपाईँ आउने जहिले हुन्छ तहिले म कार्यक्रम राख्छु। सायद 20-18देखि यता हुँदै थियो, म विशेष कामले चितवन गएको हुनाले अलि ढिलो हुने सन्दर्भमा 22 गते नै राख्नुहोस्, म आउँछु जसरी भने आउने अरू म एक दुई दिन ढिला नि गर्थेँ होला, र यही कारण कार्यक्रमलाई भनेर आएँ। र अहिले सायद हाम्रा 30-32वटा जनगणीय सङ्गठनहरू मोर्चाहरू छन्, त्यो मध्ये प्रदेशले अहिले 16वटा सङ्गठनको पार्टी प्रदेशको तर्फबाट फ्याक्सन इन्चार्ज तोकिएको छ। त्यसमा हाम्रो पार्टी प्रदेशको तर्फबाट कमरेड ज्वालालाई नै अथवा शिव कोइरालालाई नै यो प्रदेशको खेलकुद महासङ्घसँग सम्बन्धित सबै चिजको हेर्ने भनेर पार्टी प्रदेशकै तर्फबाट ज्वालालाई नै हामीले तोकेका छौँ। यो पनि तपाईँहरूलाई जानकारी होस् र अलिकति ध्यान जान खोजेको भन्ने कुराको अनुभूति पनि यसले गराउँछ, किनभने प्रदेश सदस्य नै चाहिने, त्योसँग ज्ञान भएकै मान्छे चाहिने, सबै हिसाब किताबले उहाँ नै हो भन्ने हिसाब किताबले हामीले त्यो निर्णय पनि गरेका छौँ र म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। मलाई एकपटक रङ्गशालामा गणतान्त्रिक खेलकुद सङ्घ अथवा के को कार्यक्रममा अध्यक्ष कमरेड जानुभएको थियो, प्रमुख अतिथि, म पनि त्यो कार्यक्रममा उपस्थित भएको थिएँ। मलाई अध्यक्ष कमरेडले एउटा कुरा जो भन्नुभएको थियो, त्यो कुरो मलाई सधैँ याद आइरहेको छ। त्यो युवामा होस् या विद्यार्थीमा होस् या त्यो खेलकुदमा होस्, यदि देशलाई अनुशासित बनाउने हो, यदि देशलाई विचार उन्मुख लैजाने हो यहाँका सबै पक्षलाई हो भने हामीले खेलकुदलाई विशेष विशेष ढङ्गले ध्यान दिन जरुरी हुन्छ। आजसम्म नेपालमा खेलकुदप्रतिको चासो, विश्वास नेतृत्व पङ्क्तिमा छैन भन्ने कुरा उहाँले उद्घोषै गर्नुभएको थियो। र अब गणतन्त्र नेपालमा खेलकुदलाई विशेष महत्त्वका साथ अगाडि बढाइनेछ भन्ने कुरा जो राख्नुभएको थियो, धेरै अर्थ र धेरै मानेमा त्यसले दीर्घकालीन मलाई चाहिँ टावर बनाएको छु, त्यो म त्यहाँ सोध्छु। यहीँ भन्दाखेरि अब ज्वालालाई नै ज्वाला यहाँ यो गर्नु पर्यो भने केही गर्नु पर्यो भने सम्भवतः भन्नु पर्यो नि, अब त्यो अहिले प्रमाण नभएको कुरो भन्न भएन। सम्भवतः उहाँले नै कुनै टावर बनाउनु भएको छ माथि भने, कुनै टावरसँग उहाँको सम्बन्धित छ भने कमरेड यस्तो कुरा आयो नि, के हो कुरो, उहाँले त्यता सोधेर मात्रै अनि सङ्गठनको नीति निर्देशनको काम गर्ने। अर्को त्यस्तै, अर्को त्यस्तै नेता बन्नको निम्ति टावरमा गएर चाहिँ ठोकिने र त्यहाँबाट अनुमोदन गराएर त्यहाँबाट चाहिँ तपाईँको सोर्स फोर्स लाएर पद हासिल गर्ने, हत्याउने भन्छु म त, हासिल गर्ने भन्दा नि हत्याउने जो प्रचलन चलेको छ यो सबभन्दा कम्युनिस्ट आन्दोलनको खतरनाक रोग हो। त्यसले न त्यो टावर चलाउनेलाई फाइदा भएको छ, न टावरसँग जोडिने अरू कसैलाई फाइदा भएको छ, त्यो सम्भव छैन, त्यो होइन। तर अहिले अलिकति बढी तपाईँ यसो हेर्नुहोस् फेसबुक सामाजिक सञ्जालमा टावरबाट परिचालित, यहाँ हेडक्वार्टर पार्टी हेडक्वार्टरबाट भन्दा पनि टावरबाट परिचालित हुनेहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको हो कि, जसले गर्दा तपाईँ हामीलाई अहिले बाटोमा सडकमा जतासुकै हिँड्दाखेरि हिजो 64 सालका माओवादीहरूको इज्जत र प्रतिष्ठा र जुन खालको हामीमा दम्म थियो नि, राजनैतिक दम्म भन्नुपर्छ, त्यो दम्म अहिले नभएर अहिले मात्रै जता गए नि तिरस्कार, हामी माओवादीहरू जता गए नि अपहेलित, जता गए नि नटेर्ने मात्रै भएको छ। मात्रै एउटा के हो त, म यो पदमा छु त्यसकारण म ठुलो मान्छे हो भन्ने बाहेक राजनैतिक ढङ्गले इज्जत प्रतिष्ठा हामीले गुमाउँदै गएका छौँ भन्ने अनुभूत हुन्छ। मलाई एकपटक हेटौँडा जाँदा हेटौँडाका साथीहरू त्यो जिल्लाको बैठकमा भन्नुहुन्थ्यो, पहिला 64-65तिर हामी सडकमा हिँड्दा नेताहरू त्यहाँका त्यो कुमारी अथवा चाहिँ प्रेम पुलामी अथवा चाहिँ भन्नुहोस् न अरू विद्यार्थीको चाहिँ घलान, ललित घलान लगायतका मान्छे हिँड्दा के भन्थ्यो भने आए माओवादीहरू आए भनेर गलत गर्ने मान्छेहरू डराउँथे, लुट्थे, तास खेल्ने मान्छेहरू तास खेल्न छोड्थे, जाँड खाने मान्छेहरूले बोतल र गिलास लुकाएर बस्थे होटलमा, सबै डराउँथे, थर्कमान हुन्थे, गल्ती गर्नेहरू त्यस्ता गर्थे, बाटोमा अभद्र गर्नेहरू त्यसरी डराउँथे। तर अहिले बाटोमा हिँड्दा खाने होइन आऊ होटलतिर, यो खालको कोही डराउने भन्ने के भएको भाइ, कोही डराउने भन्ने चिजै छैन अहिले। अहिले त जता गयो त्यतै आए गए खाओवादीहरू, आए अराजकहरू, आए लुटेराहरू भन्ने बाहेक केही नै छैन। त्यो कसले बनायो, त्यो कहाँबाट सुरु भयो भने, जब पार्टीभित्र गुट उपगुटहरू हुँदै गए, कोही वैद्य गुट, कोही बाबुराम गुट, कोही प्रचण्ड गुट, कोही नारायण काजी गुट, कोही गुट गुट भन्दै गएपछि आफ्ना आफ्ना टावरमा गइसकेपछि त एक ठाउँमा केन्द्रित भएको पावर 10 ठाउँमा विकेन्द्रित भएपछि पावर न हो सबै चिज। जब पावर कमजोर भइसकेपछि त हेप्ने त भइहाल्यो नि। कसले हेप्ने बनाइयो, कसका कारणले हामी हेपिएका छौँ? काङ्ग्रेसले पाएसम्म त हामीलाई हिजैदेखि त जस उनीहरू 4 सालमा गठन गरे, हामीले 6 सालमा पार्टी बनायौँ, त्यो बेलादेखि त हेप्न कोसिस गरिराखेका त हुन्। माले एमाले हुँदै गयो नि, हिजो हामी मसाल हुँदै जाँदा मालेले मसाललाई हेप्ने, अर्कोले अर्कोलाई हेप्ने, यो त त्यो राजनीतिक चिजै हो। तर समग्र जनताको नजरबाट पनि हामी आफै जुन खालको कमजोर अनुभूत गरेका छौँ, हामी हाम्रै कारणले भएका छौँ। त्यसकारण सबैभन्दा कुरो के हो त भन्दा केन्द्रीकरण नै मुख्य कुरा हो। तागत त्यहीँ छ, त्यहीँबाट हामी परिचालित भयो भने मात्रै हुन्छ। अहिले हेर्छु मै हुँ भन्ने बुर्जुवाहरू अथवा तपाईँको त्यो एउटा के कुस्ती खेल्ने खेल हुन्छ नि, के अरे होइन, त्यो खेल लडाउने र त्यो पिट्ने गर्छ नि, कुर्सी कुर्सीले हान्ने गर्छ नि, रेस्लिङ खेल जस्तो डरलाग्दो केही नै होइन। कहिले कहिले अलिअलि अनुशासन नै तोड्छ नि त्यहाँ, तर पनि त्यहाँ अनुशासन भन्ने कुरा मेन्टेन गरेर मात्रै त्यो खेल सम्भव छ भने अरू सबै खेलमा मैदान बाहिर खेलाडीहरू जतासुकै हुन्, मैदानभित्र पसिसकेपछि त्यो रेफ्रीले यस भने यस, नो भने नो मानेरै जानुपर्छ नि। त्यो त एउटा नियम हो, अनुशासन होला नि। त्यस्तै सङ्गठनमा अब अहिले हाम्रो तर्फबाट खेलकुद महासङ्घको ज्वाला हुनुहुन्छ, ज्वालालाई रेफ्रीको रूपमा मान्नु पर्यो, हामी सबै त्यहाँ केन्द्रित हुनु पर्यो। हामी पार्टीमा छौँ, हामीले पार्टीको अध्यक्ष कमरेड प्रचण्डलाई रेफ्री मान्न पर्यो। उहाँले दिएको आदेश, उहाँले दिएको नियम, उहाँले दिएका चाहिँ निर्देशनहरूलाई हुबहु निसङ्कोच मैदानभित्र पसिसकेपछि पालनै गर्नुपर्छ। बाहिर छलफल गर्ने कुरा, आफ्ना लागेका विषय राख्ने कुरा एउटा कुरा हो। जसरी हामी कतिपय युद्ध लडेर आएका छौँ, युद्धको मोर्चामा जाँदा जब मोर्चा खोलिन्छ, हामी जब फायर खोलिसकेपछि कमान्डरको आदेश पालना गरिएन भने त्यो युद्ध हारिन्छ। कमान्डरले गलत आदेश दियोस् या सही आदेश दियोस्, मोर्चाभित्र भइन्जेल उसको आदेशलाई पालनै गर्नुपर्ने नै हुन्थ्यो। हामी सबै त्यो खेलेरै आएका छौँ, त्यो लडेरै आएका छौँ। त्यसपछि के पहिले नै यो यो हो भनेर त्यहाँ चाहिँ छलफल गरिनु पर्यो मोर्चामा जानुभन्दा पहिला। कि मोर्चाबाट फर्केपछि जिते पनि हारे पनि फर्केपछि त्यसमा समीक्षा गर्ने कुरा हुन्छ। तर मोर्चाभित्र पसिसकेपछि त्यहाँ दायाँ बायाँ हुँदैन, त्यो एउटा अनुशासनको कुरा हो। त्यस्तै हामी पार्टीभित्र समावेश भइसकेपछि, पार्टीको एउटा सिपाही बनिसकेपछि, पार्टीका आदेश र निर्देशलाई पालना गर्ने भनेर हामी हिँडिसकेपछि त्यो अनुशासन, त्यो उसलाई चाहिँ पालन गर्नुपर्ने हुन्छ। यहाँ अलि बढी जोड त्यसमा उठे जस्तो लाग्यो मलाई। सबै वक्ता कमरेडहरूले अलि पार्टी र जनगणीय सङ्गठन के भन्ने कुरा आयो, यसमा गम्भीरताका साथ ध्यान दिन जरुरी छ। नेता अहिले पार्टीभित्रको चलनै कुरा गर्नु चाहिँ म पार्टीको बागमतीको अध्यक्ष पनि हुँ, म केन्द्रीय समितिको सदस्य पनि हुँ। अहिले पार्टीभित्र यही अस्तिको बैठक म अन्तर अरू सङ्गठन किन भन्नु पर्यो, कुराहरू म यहीँ भन्दा यहीँकै कुरा गर्दा राम्रो हुन्छ, अरूको कुरा गर्न हुँदैन। त्यो बेला धेरै ठाउँबाट मलाई यो पद चाहियो, यो भनिदिनु पर्यो ज्वालालाई, मलाई यो ठाउँ।
हाम्रो सङ्गठन अखिल नेपाल खेलकुद महासङ्घका केन्द्रीय अध्यक्ष तथा यस बैठकका विशेष अतिथि शिव कोइराला ज्यू, त्यसै गरी हाम्रो सङ्गठनका सहअध्यक्ष तथा यस बागमती प्रदेशका इन्चार्ज जनक बर्तौलाज्यू, त्यसै गरी सङ्गठन विभाग प्रमुख तथा वरिष्ठ उपाध्यक्ष राजकुमार कार्कीज्यू, त्यसै गरी हाम्रो सङ्गठनका महासचिव अञ्जन धमलाज्यू, त्यसै गरी यस बैठकमा सहभागी सम्पूर्ण संयोजक सचिव ज्यूहरू र केन्द्रीय पदाधिकारी तथा केन्द्रीय सदस्य लगायत यो हलमा उपस्थित सम्पूर्ण खेलकुद प्रेमी महानुभावहरूमा न्यानो अभिवादन टक्राउँछु, स्वीकार्नुहोस् न्यानो अभिवादन। हामीले भर्खरै सम्पन्न केन्द्रको विस्तारित बैठकपछि बागमती प्रदेशको यो बैठक बस्न गइराखेका छौँ। समय र सन्दर्भका हिसाबले चाडबाडको नजिक हुँदाहुँदै पनि हामीले यसलाई अलिकति छिटो गर्न खोजेको कारण बागमती प्रदेशबाट एउटा सन्देश नदिइकन सङ्गठन विस्तारको अभियान सुरु हुँदैन भन्ने कोणबाट पनि हामीले यो बैठकलाई दसैँ अगाडि नै गर्ने हिसाबले यो बैठक बसिराखेका छौँ। कतिपय जिल्ला इन्चार्जको रूपमा रहनुभएका कमरेडहरू पनि स्वास्थ्य अवस्थाका कारणले र केही साथीहरू अरू चाहिँ विविध घरियासी कारणले आउन नसक्ने जानकारी पनि गराउनु भएको छ। म यहाँ उपस्थित चाहिँ सम्पूर्ण हलमा उपस्थित यस बागमती प्रदेशको यो भेला तथा प्रशिक्षण कार्यक्रममा सहभागी यहाँहरूको बिचमा म केही विषयवस्तु राख्न चाहन्छु। हामीले सङ्गठनको ढाँचालाई हामी कसरी लैजाने हो, सङ्गठनको विषयमा पार्टीको बारेमा र पार्टीले हामीलाई खेलकुद महासङ्घले गर्नुपर्ने काम कर्तव्य र अधिकार र खेलकुद चाहिँ सङ्गठनले महासङ्घले हाम्रो महासङ्घले चाहिँ खेल्नुपर्ने भूमिकाको विषयमा आदरणीय अध्यक्षज्यूले पार्टीको अध्यक्षज्यूले राख्नु नै हुनेछ। सङ्गठनको केन्द्रको हिसाबले हाम्रो सङ्गठनका केन्द्रीय अध्यक्षज्यूले राख्नुहुनेछ। म प्रदेशको विषयमा के विषयवस्तुहरू राख्न चाहन्छु, हाम्रो सङ्गठन विभागका प्रमुख तथा महासचिवज्यूले पनि विषयवस्तुहरू राख्नु नै हुनेछ। मैले थोरै यो सर्कुलर वाचन अगाडि केही विषयवस्तुहरू राख्न चाहन्छु। हाम्रो अखिल नेपाल खेलकुद महासङ्घको हामीले प्रथम चाहिँ राष्ट्रिय सम्मेलन सम्पन्न गऱ्यौँ। सम्मेलनबाट हामीले एउटा अभियानका साथ चाहिँ सङ्गठन निर्माणको काममा अगाडि बढ्दै थियौँ। बिचमा हाम्रो पार्टी एकताका कामहरू चाहिँ जोडियो र सँगै आएका निर्वाचनहरूमा होमिने क्रममा र चाहिँ पार्टी एकतापछि हाम्रा सङ्गठनहरूलाई चलायमान गर्ने कुरामा झन्डै 3 वर्षको जस्तो ग्याप रहन गयो। हाम्रो भर्खरै चाहिँ पुनर्गठन चाहिँ महासङ्घ र त्यो बिचमा हामीले काम गर्ने अवधि नहुँदाखेरि हाम्रा सङ्गठनहरू वडा स्तरसम्म, गाउँपालिका स्तरसम्म, नगरपालिका स्तरसम्म नपुगिकनै हाम्रो छाता आकारमा केन्द्रमा रहेको सङ्गठन रह्यो र त्यो बिचपछि झन्डै 3 वर्ष चाहिँ पछाडि अहिले फेरि पार्टी एकतापछि अर्को परिस्थिति सिर्जना भएर पार्टी विभाजनको अवस्थामा हुँदाखेरि हाम्रो महासङ्घमा पनि केही अन्तर्विरोधहरू, हाम्रो महासङ्घमा पनि केही असरहरू पैदा हुन गए। चाहिँ कतिपय साथीहरू हामीसँग हिजो यहाँ चाहिँ नेकपा माओवादी केन्द्र हुँदै अखिल नेपाल खेलकुद महासङ्घमा जोडिनुभएका साथीहरू पनि केही साथीहरू चाहिँ अन्य घर चाहिँ विभाजनको बाटोतिर लाग्दाखेरि केही असरहरू रह्यो र त्यो पछि हामीले फेरि राष्ट्रिय चाहिँ भेला भर्खरै सम्पन्न गरेका छौँ। त्यो भेला लगतै हामीले हाम्रा कमिटीहरूलाई चाहिँ स्थानीय तहसम्म पुर्याउने हिसाबले, जिल्ला कमिटीसम्म पुर्याउने हिसाबले हामीले यो बैठकको आयोजना गरिराखेका छौँ र कार्यक्रमिक चाहिँ योजनाहरू निर्माण गर्ने हिसाबले तपाईँ हामी यहाँ उपस्थित भइराखेका छौँ। विशेष गरेर हामी केन्द्रीय कमिटीमै रहेका साथीहरू अधिकांश छौँ र केही चाहिँ महत्त्वपूर्ण जिम्मेवारीमा रहनुहुने, विभागहरूमा रहनुहुने साथीहरू यो बैठकमा सहभागी भइराखेका छौँ। हामी यो हिसाबले हामीले पार्टीसँग अरू अन्य जनवर्गीय सङ्गठनहरू जस्तै अखिल नेपाल खेलकुद महासङ्घले पुर्याउनु पर्ने भूमिका के हो, समाजवादी अब आउने समाजवादी चाहिँ दिशामा हामी जाँदैछौँ। हाम्रो चाहिँ माओवादी नेकपा माओवादी केन्द्रले समाजवादी चाहिँ आन्दोलनको तय गर्दै गर्दाखेरि, समाजवाद निर्माणको बाटो तय गर्दै गर्दाखेरि हाम्रो भूमिका के हुने हो, हामीले खेलकुद चाहिँ क्षेत्रले त्यसमा पुर्याउने टेवा के हो, त्यसको सन्दर्भमा पार्टीसँग नजोडिकन हामीले स्वतन्त्र चाहिँ सङ्गठनहरू मात्रै, खेलकुद सङ्गठन मात्रै निर्माण गऱ्यौँ भने त्यसले मलाई लाग्छ कालान्तरमा गएर त्यसले हित गर्दैन। त्यसो हुँदाखेरि हामीले अहिलेको हाम्रो संरचना अनुसार केन्द्रीय भेलाले चाहिँ तय गरेको कुरा के हो भने स्थानीय तहसम्म हाम्रा संरचनाहरूलाई चाहिँ पुर्याउने कुराहरूलाई हामीले जोड गरिराखेका छौँ र अहिले हामीले यो बागमती प्रदेश बनाउँदै गर्दाखेरि प्रत्येक चाहिँ स्थानीय तहबाट महानगरपालिका, उपनगरपालिका, चाहिँ गाउँपालिका लगायतका सबै तहबाट चाहिँ प्रतिनिधित्व हुने गरेर हामीले प्रदेशको संरचना, खेलकुदको संरचना निर्माण गर्दैछौँ। जसले हामीले सङ्घीयतामा गइसकेपछि यसको पुरानो चाहिँ केन्द्रीकृत ढाँचालाई, संरचनालाई फेरि हामीले विकेन्द्रीकृत जो सङ्घीयताको मोडेलमा हाम्रा सङ्गठनहरूलाई ढाल्नुपर्ने थियो त्यो कुरा ढाल्न जरुरी छ। हामीले हाम्रो पार्टीले भर्खरै एउटा चाहिँ निर्णय, महत्त्वपूर्ण निर्णय गरेको छ, जिल्लालाई चाहिँ समन्वय समितिमा लैजाने कुरा गरिराखेको छ। यो जिल्ला चाहिँ समन्वय समितिमा नजाँदासम्म चाहिँ स्थानीय तहहरू, स्थानीय पार्टीहरू मजबुत नहुने हुँदाखेरि त्यो महत्त्वपूर्ण निर्णय गरेको छ र हामीले पनि त्यसैमा टेकेर अहिले स्थानीय तहको प्रतिनिधित्व गरेर चाहिँ प्रदेशमा चाहिँ सिधै प्रदेश समितिमा आउने गरेर प्रत्येक स्थानीय तहबाट एकजना प्रतिनिधि चाहिँ यसमा आउने हामीले व्यवस्था गर्ने यो चाहिँ राष्ट्रिय भेलाबाट हामीले निर्णय गरेका छौँ। महानगर महानगरका हिसाबले अलिक विशिष्ट कोटाहरू निर्धारण गर्ने, त्यसपछि हामीले सङ्घ संस्थाहरूको हकमा हामीले चाहिँ त्यसलाई चाहिँ छुट्टै
बनाउन यस महासङ्घका बारेमा मैले केही राख्नुपर्छ भन्ने सोचेको छु। खास गरी नेपालको खेलकुद इतिहास र राजनीतिक पार्टीले खेलकुदलाई बुझ्ने बारेमा राजनीतिक दलहरूले निर्माण गरेको सबैभन्दा जेठो खेलकुद सङ्गठन यो सङ्गठन हो। यस सङ्गठनको फोटोकपी गर्दै अरू राजनीतिक सङ्गठन पार्टीहरूले पनि आफ्ना नामका खेलकुद सङ्गठनहरू निर्माण गरेको नेपाली खेलकुदको इतिहास हामी सबैले बुझेका छौँ। त्यो इतिहासलाई कायम गर्दै यहाँसम्म आउने सन्दर्भमा यसले आफ्ना थुप्रै गोरेटाहरू पार गर्दै आयो, थुप्रै भिडहरू पार गर्दै आयो, थुप्रै घुम्तीहरू पार गर्दै आयो, तर यसले आज यो दशौं वर्ष पार गर्दै गर्दा आफ्नो सङ्गठनलाई जुन स्वरूप दिन सक्नुपर्ने थियो, अझै हामी त्यो पोजिसनमा पुग्न सकेका छैनौँ भन्ने मैले अनुभूति गरेको छु। मलाई आशा छ हामीले यो भेला सक्दै अब प्रदेशहरूका सम्मेलनमा जाँदै गर्दा यो देशको सम्पूर्ण खेलकुदको बागडोर सम्हाल्न सक्ने खेलकुद महासङ्घ एक मात्रै विकल्प नभएको अखिल नेपाल खेलकुद महासङ्घ बन्न सक्नेछ भन्ने यहाँसँग भेलादेखि यहाँसम्म आउँदा अपेक्षा पनि लिएको छु र यहाँहरूको नेतृत्वको नाताले हामी त्यो लक्ष्यमा पुग्न सक्नेछौँ भन्ने मेरो आफ्नो ठाउँबाट प्रतिबद्धता पनि पेश गर्न चाहन्छु। पार्टी र पार्टीभित्र रहेका थुप्रै जनवर्गीय सङ्गठनहरू जसको आफ्ना थुप्रै फङ्सनहरू हुन्छन्, महत्त्व हुन्छ वा विधा हुन्छ, त्यस्तै पार्टीसँग रिलेटेड खेलकुद कर्मीहरूको सम्बन्ध जोडिएको सङ्गठन अखिल नेपाल खेलकुद महासङ्घ हो। त्यसैले नेपालभरि यो पार्टीमा आबद्ध खेलकुदसँग सम्बन्धित लिडरहरूको सङ्गठन खेलकुद महासङ्घ, अखिल नेपाल खेलकुद महासङ्घ, जसले यो देशभरिका राजनीतिक पार्टीभन्दा बाहिर रहेका खेलाडीहरूको समेत न्यायका निमित्त आवाज उठाउन सक्ने एकमात्रै सङ्गठन बन्न सक्नेछ, यहाँसँग आशा व्यक्त गर्न चाहन्छु। सङ्गठन र पार्टीबीच देखिन नदेखिएका तालमेलहरू जो विगतका वर्षहरूमा गुज्रिए, खास गरी गणतान्त्रिक खेलकुद महासङ्घ हुँदै यहाँसम्म आउँदा खेलकुद महासङ्घले ठुलो रूप ग्रहण गर्यो, तर त्यसलाई राजनीतिक ढङ्गले रूपान्तरण गर्ने बारेमा समस्या देखिए। मेरो अनुभव, बालाजुको बस पार्कमा ज्वालाको वाइसिएल हुने मान्छे स्याङ्जा गएपछि तरुण दल भएर माओवादीलाई खेद्ने वाइसिएल। अखिल नेपाल खेलकुद महासङ्घको केन्द्रीय कमिटीमा बसेको मान्छे जिल्लामा पुग्दै गर्दा अर्कै पार्टीको जनवर्गीय सङ्गठनसँग कुनै कार्यक्रम गर्दै हिँडेको भेटिन्छ। अखिल नेपाल खेलकुद महासङ्घ यस्ता हरकतहरूबाट यो सङ्गठनलाई सुरक्षित राख्न चाहन्छ। यसर्थ अहिले यसले गरेको आफ्नो बेला 77वटै जिल्ला पार्टीसँग समन्वय गरेर जिल्ला पार्टीहरूले सिफारिस गरेका साथ खेलकुदको नेतृत्व गर्ने साथीहरू मात्रै यसको जिल्ला कमिटीमा समावेश हुनुभएको छ। यसर्थ अब अखिल नेपाल खेलकुद महासङ्घ र देशैभरिका जिल्ला पार्टीहरूसँगको सम्बन्ध, अखिल नेपाल खेलकुद महासङ्घमा रहेका नेताहरू तर जिल्ला पार्टीमा जाँदा जिल्ला पार्टीको पनि नेता बन्ने राजनीतिक सुरुवातको पनि सायद यसले एउटा नीति अवलम्बन गरेको छ, जसले अखिल नेपाल खेलकुद महासङ्घलाई पार्टीको खास राजनीतिक सङ्गठन हो, खास राजनीतिक जनवर्गीय सङ्गठन हो, यहाँबाट राजनीतिक कर्मीहरू जन्मिने सङ्गठन हो, यो पार्टीको बिउ छर्ने ठाउँ हो भन्ने बुझाइ यस अखिल नेपाल खेलकुद महासङ्घले दिन सक्नेछ भन्ने अपेक्षा गरेको छु।